हुन्छ होइन।
हजुर।
उहाँको खानामा चाहिँ विषादी नहुने हो कि मेन चाहिँ। तर जति मिठो खायो नि के गर्नु भाइ, खानेकुराको तागतै छैन। सबै चिज शुद्ध पाइन्छ तर खानेकुरामा तागत छैन।
ओके। अहिले अस्ट्रेलियन सरकारले यहाँतिरबाट लाने सबै फलफुलहरू सबै ब्यान गरेको छ भन्ने सुने त।
अहिले त्यो अस्ति एउटा प्याकेटमा किरा भेट्यो भनेर नेपाली सामानहरूमा अहिले खै के के गरिराखेको छ।
रोग लगाएको छ। ए।
सिस्टममा चलेको देश त हो, विदेशको जस्तो सिस्टम त ल्याउन खोज्दैछ बालेनले।
हजुर।
अब के त्यस्तो ल्याउनलाई त धेरै गाह्रो पर्छ।
यति चाँडो हुँदैन त्यति चाँडो हुँदैन।
हप्ताभरि काम गर्छन्, हप्ता हप्ताको पैसा पे आउँछ उहाँ है, त्यही अनुसारले चलेको हुन्छन् उहाँको मान्छेहरू।
हजुर। हेलो। हजुर दाइ। हजुर। म त्रिपुरेश्वर।
यहाँको मान्छेलाई त अनि हप्ता हप्तामा पैसा आएर त कामै छैन नि, महिनामा चलाउने बानी भइसकेको हुन्छ नि त यिनीहरू।
हजुर। म चिने दाइ, एकछिनमा कल ब्याक गर्छु तपाईँलाई। एकछिनमा कल ब्याक गर्छु तपाईँलाई।
हजुर।
ल दाइ ल। यतातिर होइन, सिस्टम लगाउनु राम्रै कुरा हो।
हो।
होइन, त्यो पैसा दिन्छ भने पनि दियोस्, के मतलबै भएन हामीलाई। जे होस्, हामी कस्तो हो भन्दा मेरो विचारमा चाहिँ होइन, यो अब विदेश जाने केटाकेटी सबै बन्द गरिदिनु पऱ्यो के, नत्र भने अबको 10 वर्षमा मेरो विचारमा
रित्तो हुन्छ नेपाल, रित्तो हुन्छ, गाउँ त रित्तो छ।
नेपालमा मान्छे हुँदैन।
म अस्ति प्युठानतिर गएको थिएँ कि, स्वर्गद्वारतिर गएको, मान्छे छैनन् भाइ।
होइन। हजुर। हजुर। अनि यस्तो।
त्यो हामी जुन होटेलमा बस्यौँ नि, अनि हामी दिउँसै पुगेको थियौँ, अनि प्युठानतिर अब बस्यौँ, अनि त्यो मन्दिर घुमेर आएपछि नि हाम्रो गाडी बिग्रियो कि, फेरि फर्केर आएर त्यहीँ बस्यौँ।
हजुर। हजुर।
अब के गर्ने, होटेलभित्र बसिरहने कुरो पनि भएन नि, बाहिर घुम्न निस्केको छैन कि मान्छे छैनन् भनेको।
हजुर। अनि
अनि त्यहाँतिरको मान्छेहरूको घर चाहिँ बनाएको छ,
बस्ने मान्छे छैन।
होटेलको सिस्टम के फेरि त्यहाँ त त्यो स्वर्गद्वारीको मन्दिरले गर्दाखेरि सबै लज।
हजुर।
अनि सोध्यो छोराछोरी कहाँ छन् भन्दा बाहिर छन् अरे, कि दाङतिर छन् अरे।
अस्ट्रेलिया, अमेरिका, जापान,
सबै बाहिर, सबै अलमोस्ट बाहिर। अनि बुढाबुढी मात्रै है, मान्छे त एउटा केही छैन त, गाउँ त रित्तो छ कि।
अनि
अनि यसो एक दुईवटा पसल पस्यो, अनि यसो गफ गऱ्यो, सबको मुखमा त्यही। अनि अहिले त अनि बाउ आमालाई छोराछोरीले पैसा पठाइदिने, अनि खालि तीर्थ घुम्ने, यता घुम्यो उता घुम्यो। अहिले त बिजनेस त तपाईँको त भाइ यो तीर्थयात्रा जुन गाडी छ नि त्यसले पैसा कमाउँछ त,
हजुर। तिनीहरूको पनि आफ्नै समस्या छ त्यो।
उसको पनि बिजनेस हो होइन। चट्ट एक मुष्ट पैसा तिरेपछि जानेलाई पनि सजिलो के, होटेलको पैसा तिर्नु परेन, खानाको पैसा तिर्नु परेन, बिहानको खाजा चिया खाना, अब कहाँ घुम्न जाने सबै व्यवस्था मिलाइदिने।
हजुर।
अहिले त त्यस्तो पो छ त।
तपाईँ घुमेर आउनुभयो त्यसो भए।
हजुर।
टन्न घुम्नु हुने रहेछ तपाईँ।
म धेरै घुम्छु भाइ, म पनि।
ल, यतिको चाहिँ हुनु पऱ्यो है ल।
म पूर्वतिर नि गएँ, अब यो पश्चिमतिर चाहिँ त्यही प्युठानसम्म गएको हो अस्ति, स्वर्गद्वारीसम्म गएँ।
हजुर।
तर पूर्व जाँदा जति रमाइलो छ नि, पश्चिम जाँदाखेरि पुरा बैराग लाग्दो ठाउँ कि।
हजुर। तपाईँको कस्तो छ भन्दा पूर्वको भाइब आफ्नोपन छ नि त। त्यतातिरको मान्छे होइन, हस्पिटालिटी अब अलिक कडक नै हुन्छ क्या त्यतातिरको।
अब पोहोर परारै म हलेसी गएँ होइन।
हजुर।
अब त्यो हलेसी जाँदाखेरि त अब त्यो तपाईँहरूको ओखलढुङ्गा जाने बाटो छुट्टिँदो रहेछ नि त होइन। छुट्टिने जाँदाखेरि त्यतातिर जाँदा छुट्टै किसिमको रमाइलो कि। तर पूर्वतिर जाँदाखेरि मैले मान्छे देखेँ होइन, जे होस् हाम्रो अब मधेसी बस्ती भए पनि बाक्लै छ नि त।
भाइबै अर्को हुन्छ। हजुर। हजुर।
तर पश्चिमतिर छैन भाइ, पश्चिमतिर त त्यो दाङतिर मान्छे छैनन्, उयो एउटा त्यो लुम्बिनीतिर चाहिँ अलिअलि मान्छे देखियो है, नभए छैन।
हजुर।
त्यो नेपालगञ्जतिर अलिअलि, तर त्यो अलि उता पश्चिम हुँदै गएपछि त मान्छे छैनन्, खाली खाली छ।
ए।
जहाँ हेऱ्यो भने बुढाबुढी बुढाबुढी।
अब लास्टै गाह्रो छ, यो विदेश जान रोक्नुपर्छ क्या, विदेश जान रोक्नुपर्छ क्या।
हजुर।
फ्री टिकट फ्री भिसै गरिदिने विदेश।
त्यो फ्री भिजा फ्री टिकटले त झन् यति मान्छे गएको छन् कि भाइ।
तर त्यो मात्रै होइन क्या, के गर्ने हो भाइ, एक वर्ष जान पाइस्, एक वर्षमा फर्केर आउनु पर्यो, अनि उता गरेको काम सिकेर यहाँ काम गर्नु पर्यो, त्यस्तो सिस्टम लगाइदिनु पर्छ।
लाउनु पर्ने। फेरि यस्तो छ नि त, उहाँ गरे उहाँ काम गरे अनुसारको छ, यहाँ फेरि गर्ने त माहौल पनि छैन कि। तपाईँको भाइ विदेशतिर त हामी बाटोमा हिँड्दाखेरि पुलिस अगाडि पुलिस बसेको छ भने गाडीमा म्यापमा देखाउँछ कि पुलिस भनेपछि यस्तो डराउने। हाम्रो नेपालको पुलिसलाई त दुई झापड लाउँदै हिँड्छन् मान्छेहरू।
त्यस्तो त छैन ती अहिले त।
सिस्टमै छैन त।
बन्छ ती बन्छ, नबन्ने भन्ने कुरै होइन।
तपाईँको विदेशतिर पेट्रोलको भाउहरू अब त्यो तलमाथि तलमाथि भइरहन्छ नि भाउ होइन, एउटै भाउ भइरहँदो रहेनछ कि। अनि तपाईँको अब आज पेट्रोलको भाउ घटेर आएको छ भने उनीहरूले मोबाइलमा स्क्यान गरेर राख्यो भने त्यो एक हप्ता 15 दिनपछि गएर चाहिँ त्यो पैसा के अरे पेट्रोल हाल्दाखेरि त्यो भाउमा आउँदो रहेछ। हाम्रो यो नेपालमा मिल्छ त्यसरी? मिल्दै मिल्दैन।
त्यो त मिल्दैन।
यस्तो मान्छे देखिँदैन विदेशमा।
यो पनि काठमाडौँमै त हो नि, नेपालमा पनि। पश्चिमको त कहानी भनिहाल्नु भयो नि।
मलाई अब त्यो 3 महिना बसेर आउँदाखेरि उहाँ त एउटा मान्छे नदेखेको नि त।
फेरि नेपाली बोल्नु पर्ने मान्छेसँग होइन।
अब एयरपोर्ट झरेपछि एउटा त के भयो भने ओहो म त स्वर्गमा आएँ भने कि मैले। त्यो प्लेनबाट झरेर बस चढ्ने बेलामा सबैजना हाँसे कि, म आफूलाई लाज लाग्यो।
होइन, सही भन्नु भने
जब एयरपोर्टबाट म बाहिर निस्केपछि त भाइ ओहो चिडियाखाना पो आयो कि क्या जस्तो पनि लाग्यो कि फेरि। अनि विदेशीहरूलाई त हाम्रो त यो देख्दाखेरि त चिडियाखाना जस्तो लाग्दो हो जस्तो लाग्यो कि मलाई त।
नयाँ कुरा एक्सपिरियन्स गर्छ क्या हर विदेशीले नेपालमा।
हाम्रो अब यही नै हो क्या रमाइलो भन्नु नै
अनि हेर्नु त
नेपालमा। एउटा के भने पैसाको भ्यालु छैन कि हाम्रो नेपालमा।
अलिकति अब सिस्टम मिलेको छैन।
विदेशमा चाहिँ पैसा तपाईँको सुक्खा त्यो सबै सानो सानो पैसाको पनि कस्तो भ्यालु हुन्छ होइन, यहाँ चाहिँ छैन कि पैसाको भ्यालु।
अब हाम्रो
1000को नोट लिएर गयो भने 1 किलो तरकारी आउँदैन ल, मासु खानु मन लाग्यो भने 1400-1500 परिहाल्छ हेर्नु है। अनि होइन आज मासु नखाने अब आलु प्याज किन्नु पऱ्यो भने एक धार्नी आलु 2 किलो प्याज किन्यो भने अनि अर्को 2 खोले तरकारी किन्यो भने 1000 नोट गयो।
भनिसकेपछि त अब तपाईँ त अब यतै घर हुने होला, त्यति झन् समस्या छैन तपाईँहरूलाई।
गाह्रो छ। आज अहिलेको जस्तो कर्मचारीको तलब हुनु अनि आजभन्दा 24 वर्ष अगाडिको रासनको भाउ हुनु के, अनि बल्ल नेपालका मान्छे बाँच्न सक्थे, दुई पैसा राख्थे सेभिङ गरेर।
हजुर। गर्नेले गरेको छन्, हामी मिडल क्लासलाई गाह्रो छ।
फेरि धनी पनि छन्, पैसा कहाँ राख्नु, घरमा खाल्टो खनेर पनि गाडी खाने मान्छेहरूले अब ब्याङ्कमा राख्न आएस र खोज्छ। धनी पनि छन् नेपालमा, भयङ्कर धनी पनि छ, देश गरिब छ मान्छे धनी छन् फेरि यहाँ।
हामी मिडल क्लासलाई मात्रै हो।
हामी यो मिडल क्लासहरूलाई चाहिँ गाह्रो छ के, घर भाडा तिर्दै 2 दिन ढिला भयो भने घरबाट ल्याएर कराउने हुन् कि भन्ने थर्रै मुटु काम्छ।
अब तपाईँलाई पनि गाह्रो छैन जस्तो लाग्यो। तपाईँ अब अस्ट्रेलियामा कोही नभई त जानु भएन। अस्ट्रेलिया गइसकिसकेपछि लगभग मान्छे फ्यामिली त सेटलै गर्छन्।
भाइ अस्ट्रेलिया गयो भन्दैमा कहाँ सजिलो हुन्छ र, छोरी ज्वाइँ छ, छोरी छ, सधैँभरि छोरीलाई पैसा पठा भन्ने कुरो हुँदैन।
ए छोरी ज्वाइँ पो?
हेर्नु है, छोरीले लगेको हामीलाई किन त्यो बच्चा हेर्न, उसको घरको काम गराउन, आए बनाउन लग्यो हामीलाई, हाम्रो मायाले हामीलाई घुमाउनु लग्यो हो र।
ए है।
पहिलोचोटि जाँदा पो हामीलाई घुमाउँछन् अलिअलि, पछि पछि गयो भने त उनीहरूको छोराछोरीलाई खुवाउनु पर्यो, पकाउनु पर्यो, स्कुल लानु पर्यो, ल्याउनु पर्यो, त्यही हो।
ए
हामीले गएर उनीहरूको बच्चा बच्ची हेर्दै भने पो अनि उनीहरूले पैसा कमाउनु पायो त।
भनेपछि बुढी बुढाई पनि जान पायो त्यहाँ, बुढी बुढाई जान पायो।
हजुर होइन, छोरी पहिले गएको हो, अनि आएर बिहा गरेर अनि पछि ज्वाइँ जानुभएको हो।
होइन होइन, तपाईँहरू पनि के बाबुआमा जान पायो क्या दुइटै?
ए अँ, त्यो त अब छोरीलाई अब दुःख गरेर पठाएपछि मलाई जाने मन थिएन। छोरीले ग्रेजुएसनको बेलामा मलाई पहिल्यै बोलाएको थियो। अनि मैले म त जाँदिनँ भनेको थिएँ। अनि छोरी आएर बिहे गरेर फर्केर गएपछि अनि जहिले मम्मी आउनुहुन्छ त्यहीले ग्रेजुएसन गर्छु म भनेर भन्यो उसले। त्यही भएर अनि छोराहरूले नि यहाँ भाइहरूले पनि जानु मम्मी एकचोटि जानु गएर आउनु भनेर गएको। गएर त्यो 3 महिना बसेर आउँदाखेरि नै मलाई त बमिट आउला जस्तो भएको भाइ।
हो,
जहाँ गए पनि त्यही समुद्र हो, घुम्न जाने ठाउँ, त्यही जङ्गल, त्यही समुद्र।
सिडनीमा पनि त्यति धेरै समुद्र छ र?
हामी कति छ नि, फेरि उता न्यु क्यासलमा हो नि त हाम्रो नानीहरू।
ए।
सिडनीमा त के यस्तै त छ नि केटाकेटी, नेपालका केटाकेटी त छ्याछ्या चुरोट तानेर गँजडिया भएर हिँडेछन्।
सबैभन्दा सबैभन्दा बिग्रेको त मलाई भन्नुहुन्थ्यो तपाईँको, मैले सुनेको अनुसार होइन, त्यहीँको अब राम्रो इस्टाब्लिस भएको मान्छेले त्यहाँ देखाउनु मात्रै, यहाँ चाहिँ ढुङ्गामा मुटुमाथि ढुङ्गा राखेर सोसियल मिडियामा मात्रै यो राम्रो पोस्ट गर्ने हो भाइ, पीडा भनेको तिनीहरूलाई थाहा छ भन्थ्यो क्या एउटा मान्छेले।
अब कमाउनै पर्यो, घरबाट तिर्नै पर्यो, कलेजको फी तिर्नै पर्यो, खानै पर्यो होइन।
पर्यो।
महँगी हो, त्यहाँ पनि महँगी नै छ। गाह्रो छ नि विदेश बस्नेहरूलाई। ओहो कस्तो गाह्रो छ। उयो विदेशबाट नेपाल आयो भने 2 दिन हो शानले हिँड्छन्, अनि हप्ताभरि दुःख गर्छन्, एक दिन गएर समुद्रको छेउमा फोटो खिचेर हाल्छन्। अनि ओहो भाइलाई कति सुख रहेछ भन्छ नि।
अर्काको छोरा छोरीको देख्यो होइन।
त्यसलाई जस्तो पीडा अरू कसैलाई हुँदैन ल। त्यहाँ कसले कसको मतलब गर्ने, यहीँ नेपालमै कसैको मतलब हुँदैन, त्यो त झन् विदेश हो।
तैपनि विदेशमा तपाईँले नेपाली देख्नुभयो भने चाहिँ आफ्नै घरको फिल हुन्छ, यति चाहिँ मलाई थाहा छ।
तर हुँदैन भाइ, नेपाली कति देखिन्छ नि, केटाहरू चाहिँ बरु बोल्छन् है, केटीहरू त यस्तो चढेको हुने।
अँ अँ
मैले त त्यो यता जगल्टामा समातेर है यता र उता भित्तामा ठोक्ने जस्तो रिस उठ्यो कि।
हो।
अब केटीहरू मान्छे भेटिनु भनेको के पार्कमा हो के भने सपिङ मलमा है, त्यो ग्रोसरीहरूमा सामान किन्न जाँदाखेरि भेटिन्छ नि।
हजुर। अँ
छोराहरू चाहिँ मुसुक्क हाँस्छन्, ओहो नेपाली नै रहेछन् भन्यो है, मुसुक्क हाँस्छन्।
अँ अँ
ती छोरीहरू त भाइ म जस्तो कोही छैन भनेर टिङ टिङ परेर
इङ्ग्लिस बोल्न खोज्छ है।
बोल्नै खोज्दैनन् कि, छक्क परेको म त।
अँ। म त नेपाली जहाँ विदेशमा नि म त नेपाली जहाँ भेटेँ म त्यहाँ बोलिदिन्थेँ म त।
मैले त के भन्यो भने हामी जस्तैले पठाएको हो तिमीहरूलाई पनि विदेश होइन, बाबुआमाले कति ऋण धन गरेर कति दुःख गरेर मैले त कस्तो गरी पठाएँ मेरो छोरी भनी अर्कोको बच्चालाई पनि त्यसै गरी पठायो होला त्यसको बाबुआमाले, हो कि होइन?
उम्, अँ अँ
तर त्यसरी मान्छेलाई मान्छे नगन्ने, लुगा लगाएको छ त्यस्तै, बरु त्यहाँको विदेशी केटीहरूले बरु सबै लुगा लाएर हिँड्ने, उनीहरूलाई त सुहाउने पनि फेरि।
अँ अँ
हाम्रो नेपाली जस्ता मोटा पाकपाक र पुकचुक यतै गाँठा र गुठी निस्केको त हुँदैन नि त्यहाँका केटीहरू त। कि मोटोमा मोटै हुन्छन् कि पातलोमा पातलै हुन्छन् है।
हो। अँ अँ
लुगा लगाएको छ भाइ एक भित्ताको, त्यो शरीर छोप्नलाई त्यो 1 मिटर पनि कपडा चाहिँदैन कि छोरी मान्छेलाई भन्ने हो भने। अनि भाउ तिनीहरूकै फेरि बढी। ओ नानी, ओहो नि नेपाली पो रहेछौ तिमी त भन्यो भने नेपाली भन्ने मुख बटारेर हिँड्ने कि। कस्तो रिस उठ्यो मलाई त। अनि छोरीले भन्थ्यो मम्मी नबोल्नु है, अब यिनीहरू मान्छेले मान्छे गन्दैनन्, यिनीहरू कस्तो चढेका हुन्छन् केटीहरू, कोही कोही मात्रै हो मम्मी अलि व्यवहारिक हुने, नभए त यिनीहरूसँग त बोल्नु हुँदैन, बरु विदेशीहरू बोल्ने कस्तो मजाले।
अँ ओके।
तर नेपालीको अह छैन।
तपाईँले राम्रो अनुभव लिनुभएछ।
ए अनुभव त भाइ कति लियो लियो,
छोरो चाहिँ नपठाउनु हुने अस्ट्रेलिया?
ऊ त घुम्छ, ऊ खालि घुम्ने हो, ए कमाउने घुम्ने।
हजुर। हो।
अब युके जान लाग्छ फेरि, अलि दिनपछि जान्छ होला, अहिले अब टिकट हेर्दैछ।
ए
ऊ यहीँ कमाउने अनि विदेश घुम्ने, ऊ चाहिँ विदेश गएर दुःख नगर्ने।
ओके, सही रहेछ नि त आइडिया।
यहाँ मुखले भरमा पैसा कमाउँछ। आफ्नो अफिस त 12-1 बजे उठेर जाने हो, अब अफिसमा भात पाक्यो, अब खाना जाने हो।
के अफिस छ त्यस्तो?
बाबुको त्यही विदेश पठाउने नै।
ए।
बानेश्वरमा छ। अनि उसको अब त्यस्तो काम छ, विदेशमा गएर त भाँडा मोल्नु सक्छ क्या अब त्यसले? गर्ने काम भने त्यही भाँडा मोल्ने हो भए त।
ल, खाँटी कुरा गर्नु भए।
बेलुका आउँदा त केटाकेटी त भाइ थकित भएर लोथ भएर आउँछन्।
हो?
यस्तो गरेर आउँछन् कि बोल्न नि खोज्दैनन् कि छोरछोरी त।
यसो तपाईँले विचार गर्नुभयो होला, तिमीहरूलाई नेपाल नपचेको भन्नुभयो होला है त्यो बेला त।
अनि मेरो छोरीको के अरे ज्वाइँ चाहिँ अलिअलि पैसा कमाउने, नेपालै गएर बस्ने भन्नुहुन्छ होइन। अनि अहिले छोरीको सासू ससुरा गएको छन् नि त सम्झी सम्झिन। अनि उहाँहरूले पनि नेपालै आओ फर्केर, यस्तो ठाउँमा बस्नु पर्दैन भनिरहेछन्। म चाहिँ म छोरीलाई आइज भन्दिनँ भाइ। किन भन्दिनँ भने नि, अब यहाँ नेपालमा जति पैसा कमाए नि एउटा पुग्दैन है। घर मात्रै भएर पनि भएन।
हो।
खानु नि पर्यो, सबै थोक गर्नु पर्यो। अब उनीहरू वहीँ पढेर वहीँ सेटल भइसकेको हुन्छ। मैले पठाउने बेलामा कति दुःख गरेर पठाएको छु हेर्नु है। त्यो दुःख सम्झिँदाखेरि नि म चाहिँ नेपाल फर्केर आइज चाहिँ म भन्दिनँ म मेरो छोरीलाई। मेरो छोरीले आफ्नो मनले ज्ञानेर आई भने आइहाली, नआइज पनि म भन्दिनँ। तर उनीहरूले अब ऊ त बानी भइसक्यो नि त। पहिला उसलाई बेस गरी दुःख भयो, अब त ऊ त घुमाउने कुर्सीमा बसेर काम गरेर खाने हो कि। आर्यन नर्सहरूको त राम्रो छ नि त।
हो।
उसले पढ्दाखेरि त भाइ कति करोड पैसा सिध्याएको छ उसले त्यहाँ। मैले मेरो छोरी पठाएको कति 6-7 वर्ष भयो।
हजुर।
मलाई उसले दिने भनेको कहिले काहीँ महिनाको 20,000 पैसा दिन्छ। होइन भने मैले आजसम्म मैले छोरीसँग पैसा मागेको छुइनँ कि। उसले बिहा गरी, आफ्नो विवाह गरी है, आफ्नो बिहे मजाले गरी, आफ्नो इच्छाले भनौँ न खर्च गरेर, अनि आएको बेलामा अलिअलि खर्च गर्छ। अनि मलाई कहिलेकाहीँ पकेट खर्च पठाइदिन्छ उसले। त्योभन्दा विकल्प म माग्दिनँ। म भाडामै बस्ने हो, मेरो घर छैन हेर्नु। त्यो मलाई घर एउटा बनाइदे भनेर मैले भन्न सक्थेँ होला नि त।
हो।
तर म भन्दिनँ हो त्यसलाई।
भनेपछि तपाईँको पनि यता घर छैन?
मेरो छैन भाइ।
घर चाहिँ तपाईँ
छोराले यहीँ कमाएको छ। अब पहिला जग्गा थियो, जग्गा बेच्यो, अहिले फेरि नारायणथानमा किनेको छ।
घर चाहिँ कता हो तपाईँको पहिलाको?
मलाई घर भन्दा मलाई भाडामा बस्नु ठिक लाग्छ। घर बनाएर पनि त्यो मनमा शान्ति भएन भने त्यो नाथे घर के काम?
तपाईँ चाहिँ मारवाडी हो कि के हो?
म? कार्की हो, छेत्री।
ए, हामी यताबाट कि तलबाट जाने?
यहीँबाट, यहीँबाट छिर।
ओके।
घर पनि बनाउनु पर्छ बिस्तारै बिस्तारै।
अनि हाम्रो सरको कमाइ होला नि त?
हजुर?
सरको कमाइ होला नि?
कमाइ त खै के हुनु र भाइ, कमाएर खुवाउने मान्छे त गइसक्नु भयो।
हजुर?
घर बनाउनलाई।
हो?
हो। 14 वर्ष भइसक्यो।
ए। भनिसकेपछि तपाईँ एक्लैले छोराछोरी पढाउनु भयो, हुर्काउनु भयो? आमामा। ल, तपाईँ कडा।
आउँदैन भनौँ भने पेन्सन आउँछ, प्रहरी हुनुहुन्थ्यो होइन।
ए।
अनि त्यही अब आफूले पनि दुःख गरियो, अब नगरेको होइन भाइ, किन ढाँट्नु, छोराछोरी स्कुल गएपछि माडेको घरमा भाँडा मोल्न नि गइयो, लुगा धुन नि गइयो।
होइन, त्यो त हजुर।
नगरे त होइन काम।
ल, तपाईँलाई ह्याट्सअप, तपाईँलाई पुरै ह्याट्सअप।
अहिले अब छोराछोरी आफ्नो आफ्नो काम गर्छन्, बस्छन् होइन।
हजुर।
ठिकै छ। अनि मलाई घर चाहिन्छ, ए पैसा जम्मा गर्नु पर्छ। मैले छोराछोरीको आत्मा मारेको भए मेरो बिल्डिङ घर बन्थ्यो काठमाडौँमा।
ए।
तर मलाई चाहिँ जिन्दगी यत्तिकै बिताउनु छ, खानु छ, घुम्नु छ।
मर्ने बेला केही नाङ्गै आयो, नाङ्गै गइन्छ है।
मलाई होइन, यतै सिधै।
यताबाट लेफ्ट हो?
मलाई त ऊ लाग्दैन। पैसा भन्ने कुरा जति कमाए नि जिन्दगीमा पुग्दैन भाइ, हेर्नु।
ओके।
अब खान बस्न पुगे भयो, माग्न नपरोस् कोहीसँग यहाँबाट।
छ छोराको चाहिँ बिहे गरिदिनु भएको छैन?
छोराको बिहे अस्ति भर्खर गरेँ भाइ।
ओ।
अस्ति फागुनमा गरेँ।
अनि बुहारी हुनुहुन्छ?
पहिला गरेँ, छोराको पछि गरेँ।
बुहारी हुनुहुन्छ होला त घरमा?
बुहारी छन्।
अनि
भर्खर आएको बुहारी, के कुरा
अनि यहीँ हो?
हो, यति। अँ, यहीँ।
अनि कुकुर त हेर्नुहुन्छ होला नि त छोरी।
भित्र होला, कहाँ सुतिरहेको छ।
हजुर?
भित्र सुतिरहेको होला। बुहारी अफिस जान्छन् नि।
हजुर?
अफिस जान्छन् बुहारी।
ए, तपाईँ त त्यही पनि यार स्टिल यङै देख्छु म त। कति वर्ष हुनुभयो?
कति भयो होला ल भन्नु?
तपाईँ 48-50 हुनुभयो कि?
50 अलिक 2-3 वर्ष बाँकी।
हजुर?
47।
47? 48 भनेको पहिला त झन्डै पुगेछ है।
अलिकति बढ्नु भयो। कति भयो?
तपाईँले मलाई 136 दिनुपर्ने भयो। हजुर। साह्रो मिहिनेत गर्नुभएको रहेछ तपाईँले ल।
जिन्दगीमा त्यस्तो त कति गरियो गरियो भाइ।
तर तपाईँ पनि एकदम गफ गरेर आउनुहुँदो रहेछ, गफ गरेर।
म यस्तै हो, मसँग कोही मान्छे हिँड्यो भने दोहोऱ्याइतेह्राइ हिँड्न खोजिरहन्छन्।
हजुर। म पनि एकदमै फ्रेङ्कली हो। तपाईँ
लु, 10 रुपियाँ दिनु, 10 रुपियाँ दिनु भयो।
ल, सबै धन्यवाद है।
म जहिले पठाउमा हिँड्दा 10-20 रुपियाँ भयो। मलाई अस्ति एउटा पठाउवालाले त आमा यस्तो रिस उठायो कि जीवनमा त्यसलाई त कहिले के कसैलाई नि 1 रुपियाँ पैसा बढी नदिने जस्तो बनायो कि मलाई।
म त रिस उठाइनँ नि तपाईँले।
होइन, उसलाई मैले अलिकति लोकेसन अगाडिको लोकेसन थियो।
हजुर।
एक स्टेप अलिकति पछाडिको लोकेसनबाट हाल, पछि त त्यही ठाउँ पुग्यो नि। त्यहाँ जाऊँ न भाइ भनेको त कस्तो रिसायो कि। अनि पैसा थप्नुपर्छ, नभए क्यान्सल गर्नु भन्यो। 10-20 रुपियाँ हेऱ्यो, म जहिले पठाउँथेँ 15-20 रुपियाँ दिएर हिँड्थेँ कि। अनि भाइ म त अनि हिँड्दा अनि आफू जानु परेछ है। अनि भाइ म त तपाईँलाई 15-20 रुपियाँ पैसा बढी नै दिने विचार थियो, दिन्थेँ पनि। किन दिने? नदिनु न त, तपाईँले कति दिनु भनेको थियो भनेर यस्तो गाली गऱ्यो मलाई त थर्कायो कि अब।
ल दिदी, ल।